आफ्नै बालेन सरकार माथि रिमा विश्वकर्माको प्रश्नै प्रश्न, जाहेरी किन नलिएको? बारम्बार पत्रकारको घेरामा रविको निर्देशन के थियो? आफ्नै सरकारमाथि प्रश्न उठाउने साहस सत्तारूढ दलभित्रैबाट कमै देखिन्छ, तर पछिल्लो समयको घटनाक्रमले रासोपाभित्रको अन्तर्विरोध, संवेदनशीलता र सार्वजनिक दबावको जटिल चित्र एकैसाथ उजागर भएको छ। रासोपाकी सांसद रिमा विश्वकर्माले सिन्धुलीमा भएको श्रीकृष्ण विक मृत्यु प्रकरणमा पीडित परिवारले जाहेरी दर्ता गर्न नपाएको भन्दै सरकारलाई सोझै प्रश्न गरेपछि राजनीतिक वृत्तमा ठुलै हलचल पैदा भएको छ। सामाजिक सञ्जाल मार्फत उनले उठाएको प्रश्न छ, यदि पीडितले नै किटानी जाहेरी दर्ता गर्न नपाउने हो भने न्यायको ढोका कसरी खुल्छ? उनको यो स्पष्ट रूपमा सङ्केत बुझ्न सकिन्छ, प्रशासनिक संयन्त्रले नै प्रक्रिया अवरोध गरिरहेको छ भने राज्यप्रतिको जनविश्वास कहाँ टिक्छ? यो प्रश्न त्यहाँ गएर ठोकिन्छ जति बेला अन्तर्जातीय विवाह गरेका 22 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा मृत्यु भएको थियो। देशभर अहिले बहस भइरहेको छ। प्रहरीले आत्महत्या गरेको दावी गरिरहँदा परिवारले भने यातनाबाट हत्या भएको आशंका व्यक्त गर्दै आएको छ। अझ गम्भीर कुरा, मृत्युबारे जानकारी दिन ढिलाइ, घटनास्थल अवलोकनमा अवरोध र जाहेरी दर्ता अस्वीकार जस्ता आरोपले राज्य संयन्त्रप्रति प्रश्न चिन्ह खडा गरेको छ। यही विषयमा रिमा स्वयं पनि सडकमा उत्रिएकी थिइन्। प्रशासन कार्यालयमा धरना बसेको उनको कदमले सहानुभूति पनि बटुलियो, आलोचना पनि खेप्नु पर्यो, किनकि त्यसको भोलिपल्टै पार्टी सभापति रवि लामिछानेले सार्वजनिक रूपमा सांसदहरूलाई भावनामा बगेर धरना नबस्न चेतावनी दिए। उनले सांसदको भूमिका मर्यादित र नीतिगत हुनुपर्ने सङ्केत गरे, तर रोचक मोड त्यहाँ हुन्छ। सभापतिले चेतावनी गरेको भोलिपल्टै रिमाले सरकारलाई प्रश्न तेर्साइन्। हिजो सभापति रवि लामिछानेले पार्टीभित्रै लाइन र लचिलोपन बीचको दूरी उजागर गर्ने गरी प्रश्न गरेका थिए। व्यक्तिगत असन्तुष्टि हो कि संस्थागत असन्तुष्टि थाहा छैन। रिमालाई पछ्याउने अर्को प्रसङ्ग पनि रोचक छैन। चुनाव ताका उनले गरेको एउटा बाचा रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हालका प्रधानमन्त्री बालेन शाहलाई स्याङ्जा लैजाने अठोट गरेकी थिइन्, तर अहिले उनकै लागि यो प्रश्न बोझ बनेको छ। पत्रकारले जहाँ भेटे त्यहीँ प्रश्न गर्छन्। उनलाई पत्रकारले सोध्छन्, रवि र बालेनलाई कहिले स्याङ्जा लैजाने? संसदीय दलको बैठकबाट निस्किँदै गर्दा सोधिएको त्यही प्रश्नले उनलाई असहज बनाउँछ। सुरुमा टार्न खोजेकी उनले अन्तत पत्रकारलाई सिरियस मोडमा सुझाव दिन्छन्। देशमा गम्भीर मुद्दाहरू हुँदा पनि सानातिना कुरामा अल्झिनु पत्रकारिताको मर्यादा विपरीत भएको उनको तर्क छ। यसले उनको प्राथमिकतामा स्पष्ट पार्छ, सार्वजनिक बहस मुद्दामुखी हुनुपर्छ, व्यक्तिमुखी होइन। राजनीतिज्ञले गरेको बाचा पनि सार्वजनिक जवाबदेहिताकै हिस्सा हो, त्यसैले प्रश्न उठ्नु अस्वाभाविक होइन। रिमाको प्रतिक्रिया भावनात्मक थियो कि यथार्थपरक बहसको विषय बन्न सक्छ, तर रासोपाले 12 बुँदे निर्देशन जारी गर्दै सांसद र सरकारबीचको समन्वय, सेवा संस्कार परिवर्तन र कानुनी सुधारमा जोड दिइरहँदा रिमाले फेरि प्रश्न तेर्साएकी हुन्। विशेष गरी अन्तर्जातीय विवाहका नाममा हुने विभेद रोक्न पहल गर्ने, तर घटनास्थलमा भावुकता भन्दा मर्यादा कायम राख्नुपर्ने सन्देशले पार्टीको आधिकारिक धारणा प्रश्न पार्छ। अध्यादेशबारे पनि पार्टीले विगतको दुरुपयोग सच्याउने दावी गर्छ, तर यथार्थ के हो भने सिद्धान्त र व्यवहारबीच दूरी नै अहिले रासोपाको सबैभन्दा ठूलो परीक्षा बनेको छ। एकातिर सरकारको हिस्सा भएर निर्णय प्रक्रियामा सहभागी हुनु, अर्कोतिर त्यही सरकारमाथि प्रश्न उठाउनु, यो दोहोरो भूमिकाले पार्टीको परिपक्वता परीक्षण गरिरहेको छ। रिमा विश्वकर्माको प्रश्न केवल एउटा घटनासँग सीमित छैन। यो राज्यको न्याय प्रणाली, प्रशासनिक जवाफदेहिता र राजनीतिक जिम्मेवारीको गहिरो बहसको सुरुवात हो। अब हेर्न बाँकी छ सरकारले यो प्रश्नलाई कतिको गम्भीरतापूर्वक लिन्छ र रासोपाले आफ्नो घोषणापत्र अनुसार सुधारको बाटो कतिको समात्छ।
यसको विषय थोरै भनिदिनुहोस् न। मान्यज्यू, थोरै।
बाटो खोल्नु त हजुर,
थोरै भनिदिनु न। थोरै।
बाटो खोल्नु, बाटो छोडिदिनुहोस् भाइ।
म स्याङ्जाको हो कि मान्यज्यू, स्याङ्जामा चाहिँ तपाईँले रवि र बालेनलाई लान सक्नु भएन भन्ने प्रश्न आएको छ।
तपाईँ राजनीतिक पत्रकार हेर्नुहोस् होइन, पत्रकारिताको मर्यादा हुन्छ। म पनि पत्रकारिताको विद्यार्थी हो। हरेक पटक देशमा यति सिरियस मुद्दाहरू छन्, तपाईँ त्यसमै अड्केर बसिरहनु भएको छ। रियल समस्याको कुरा गर्नुहोस् न है।
मेरो घर त स्याङ्जा हो, मलाई स्याङ्जालीले त्यही भनेका छन् कि मान्यज्यू?
अध्यादेश आउनु ठिक हो यति बेला?
हरेक कुरालाई राजनीतिक नारा बनाउनु जरुरी छैन।
अध्यादेश आउनु ठिक हो यति बेला? ठ्याक्कै भनिदिनुहोस्।
बैठक सम्पन्न भएको छ। के के विषयमा छलफल भयो र निर्णय के भयो?
विशेष गरी आज चाहिँ दलको बैठक भन्दा पनि अनौपचारिक छलफल हो।
अनौपचारिक।
यसमा तीनवटा मुख्य कुराहरू हामीले यो छलफलमा आएको छ। अहिले समसामयिक राजनीति, हाम्रो सांसदज्यूहरूले चाहिँ झेलिराख्नु भएको समस्याका कुराहरू कसरी चाहिँ त्यसलाई समाधान गर्ने भन्ने कुराहरू छ। अहिले सरकारले गरिराखेको काम, सरकारले बजेट पनि बनाउँदैछ, त्यसमा कसरी चाहिँ हामीले चाहिँ सहयोग गर्न सक्छौँ या त्यहाँ कहाँनिर चाहिँ सुधारहरू गर्नुपर्ने छ भन्ने कुराहरू र समग्रमा चाहिँ पार्टीको तर्फबाट गर्नुपर्ने कुराहरूमा पार्टी सभापति रवि लामिछानेज्यू सहित रहेर हामीले छलफलहरू गरेका छौँ र त्यसमा केही निर्देशनहरू पनि सभापतिज्यूको तर्फबाट भएको छ र यसमा विशेष गरी चाहिँ अब यसलाई प्रभावकारी बनाएर लिएर जाने र सरकारले गर्ने काम एउटा चाहिँ एउटा यो आइसियुमा अथवा चाहिँ इमर्जेन्सीमा लिएर जानुपर्ने हिसाबको चाहिँ कुराहरू छ भने त्यही अनुसारकै ट्रिट गरेर जानुपर्छ। अब अहिले अध्यादेशसँग सम्बन्धित कुराहरू पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गरेर ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ, तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्, प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ, सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्, तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। सडकको बिचमा छ त्यो रुख, होइन, त्यसले दुर्घटना चाहिँ दर्जनौँ चाहिँ घटाइसक्यो। त्यस्तो चिजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा यसरी तयारी गरेर गरेको छ। तर अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो भन्ने कुरा छ। अहिले यो अर्को सँगसँगै अब अहिलेको चाहिँ सरकारले बजेट निर्माणको चरणमा छिरिराखेको कारणले गर्दाखेरि ती चिजहरूमा पनि छलफल भएको छ। धेरै कुराहरू आज छलफलमा आएका छन्।
अधिवेशन आह्वान गरेर स्थगित गरिसकेपछि ल्याएको अध्यादेशको विषयमा सरकारको नियतमाथि प्रश्न उठेको छ।
यो चाहिँ नियत सफा छ र छरितो काम गर्नुपर्ने होइन। एउटा ओपिडीमा लाने विद्यार्थीलाई के अरे चाहिँ बिरामीलाई चाहिँ हामीले ओपिडीमै लानु पर्यो र ओपिडीको सन्दर्भमा चाहिँ भोलि खुल्न सक्छ, पर्सि खुल्न सक्छ भन्ने हुने भयो। तर इमर्जेन्सीमा लानुपर्ने चाहिँ बिरामीलाई चाहिँ इमर्जेन्सीमै लानु पर्यो, ओपिडी खुल्छ अनि त्यहाँ लिएर आऊ भन्ने हिसाबमा हुनु भएन भन्ने हिसाबको एउटा दृष्टिकोणबाट छिटो गर्नुपर्ने। अब अहिले चाहिँ विशेष गरी सहकारी पीडितहरूको रकम चाहिँ भुक्तानीको सन्दर्भमा छ होइन, त्यो सँगसँगै अब विभिन्न चाहिँ यो संवैधानिक नियुक्तिहरू गर्ने सन्दर्भमा छ। यो धेरै चिजहरूमा एउटा फास्ट ट्र्याकबाट गर्नुपर्ने कुराहरूलाई अल्झाएर लामो समय राखेर कानुन निर्माण गरेर अनि त्यो मार्ग मार्फत जाँदाखेरि जुन एउटा विलम्ब हुन्छ राज्य सञ्चालनमा, त्यो विलम्ब नहुने गरी चाहिँ गरेको छ। सदन पनि अब चाहिँ तयारी भइराखेको छ, सदनको पनि छिटै नै सूचना आउँछ। हस्, thank you.
हुनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पर्यो नि। आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत हामीले प्राप्त गर्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ। तपाईँ बताउनुहोस्।